Well, welcome back again in a new video. र तपाईहरुलाई थाहा नै छ, म यस च्यानलमा British Army and Singapore Police फोर्सदेखि लिएर विभिन्न आर्मी अनि पुलिसहरूमा तपाईहरु भर्ती हुनका लागि के के कुराहरू आवश्यक पर्ने गर्छ भनेर तपाईहरुलाई इन्फर्मेटिभ टाइपको चाहिँ तपाईहरुलाई भिडियो हालिरहेको हुन्छु र यहाँबाट तपाईहरुलाई गाइड गर्ने कोसिस गरिरहेको हुन्छु। र यसै प्रसङ्गमा रहँदाखेरि मैले योभन्दा अगाडि पनि थुप्रै तपाईहरुलाई चाहिँ British Army and Singapore Police फोर्सको continuously तपाईहरुलाई मैले अपडेटहरू हालिरहेको छु र त्यसमा तपाईहरुको एजुकेसनसँग रिलेटेड रहेर थुप्रै मैले क्वेसन्सहरू, म्याथको क्वेसन्सदेखि लिएर इङ्ग्लिसको क्वेसन्सहरू पनि हालिरहेको छु र त्यसै गरी तपाईहरुको प्रत्येक क्राइटेरियाहरू के के रहेको छ भन्ने कुरा अपडेट दिइरहेको छु। सो तपाईहरु नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानलमा भित्र गएर तपाईहरुले थुप्रै इन्फर्मेसनहरू ग्यादर गर्न सक्नुहुन्छ। र आजको फेरि यो भिडियोमा चाहिँ तपाईहरुलाई म्याथको तपाईको British Army and Singapore Police फोर्समा यदि तपाई भर्ती हुन चाहनुहुन्छ भने तपाईको एजुकेसनमा रिटन इक्जाममा तपाईको के हुन्छ भन्दा म्याथको पनि एक्जामिनेसन दिनुपर्ने हुन्छ र त्यति बेला तपाईहरुले चाहिँ म्याथसँग रिलेटेड क्वेसनमा तपाईहरुले एक मार्क्सको एउटा क्वेसन यस्तो प्रकारको भेट्नुहुनेछ, त्यहाँ देख्न पाउनुहुनेछ र तपाईहरुले त्यो सल्भ गर्नुपर्ने हुन्छ र एन्सर लेख्नुपर्ने हुन्छ। सो यो तपाईहरुको आर्ट्ससँग रिलेटेड रहेको क्वेसन्स चाहिँ कस्तो आउँछ र कसरी सल्भ गर्ने भनेर म 5-6 वटा क्वेसन गरेर तपाईहरुलाई देखाउँछु। सिम्पल हुन्छ, जस्ट तपाईहरुले बुझ्नुभयो भनेदेखि तपाईहरुलाई धेरै नै यसले हेल्प गर्नेछ। So let's start this video. Well, मैले अघि नै पनि भनिसकेँ तपाईहरुलाई, यो चाहिँ एजुकेसनमा British Army and Singapore Police फोर्सको एजुकेसनमा म्याथसँग रिलेटेड म्याथको इक्जाम दिँदाखेरि तपाईहरुले एउटा क्वेसन चाहिँ यो फिगरसँग रिलेटेड रहेर एउटा यस्तो प्रकारको आउने गर्छ। सो यस्तो कसरी सल्भ गर्ने त? र क्वेसन नम्बर 1 मा हेरौँ। हामीलाई यहाँ दिएको छ the total area of the side of this house is, यो एउटा हाउसको योपट्टिको साइडको टोटल एरिया चाहिँ 36 मिटर स्क्वायर छ अरे भनेदेखि अनि तपाईको चाहिँ यहाँ के दिएको छ भन्दाखेरि यो हाइट अरू तपाईको नापहरू यहाँ यस्तो दिएको छ है भनेदेखि यो हाइट टोटल हाइट चाहिँ कति छ भनेर निकाल भनेर भनेको छ। सो यहाँ हाइटको ठाउँमा एक्स लेखिदिएको छ। यो हाइट भनेको यहाँदेखि बिचको यो टोटल हाइट निकाल्नु पर्ने हो हामीले। सो हामीले के गर्नु पर्यो त, यसको यतिको भागको हामीले एरिया निकाल्नु पर्यो। सो यो माथिको पनि एरिया निकालेर टोटल एरिया हामीलाई दिएको छ र त्यो टोटल एरियामा फर्मुला लगाएर यो एक्सको भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। सो अब हामी क्वेसनको सल्भ गर्नतिर लागौँ। सो यहाँ हामीलाई के दिएको छ भन्दाखेरि एउटा साइड दिएको छ हामीलाई यहाँ 2 मिटर, अर्को दिएको छ 8 मिटर। सो हामी यहाँनिर यो लाइन हामीले ड्र गऱ्यौँ भनेदेखि यति आधी मात्रै कति हुन्छ त भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। पुरै यदि एक्स हुन्छ र यति 2 हुन्छ भनेदेखि यो चाहिँ तपाईँको पक्कै पनि एक्स माइनस 2 हुन्छ। सो त्यसपछि तपाईँले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यतिको मात्रै तपाईँले पहिले एरिया निकाल्नुहोस्। यतिको एरिया निकाल्ने के हो त, एल इन्टु बी हुन्छ। यो साइड इन्टु यो साइड गर्नुभयो भने तपाईँले यसको चाहिँ एरिया निकाल्न सक्नुहुन्छ। सो हामी त्यो एरिया निकालौँ। तलको एरिया निकाल्नको लागि हामीले गर्नु पर्यो 8 इन्टु 2, किनभने हामीले यति मात्रै निकाल्न खोज्दैछौँ र कुनै पनि रेक्टेङ्गलको हामीले निकाल्नु पर्यो भनेदेखि एल इन्टु यताको इन्टु यताको गऱ्यो भने यसको हामीले चाहिँ एरिया निकाल्न सकिन्छ। र त्यसपछि हामीले त्यो एरिया निकाल्यौँ, यति एक एरिया भयो कतिको भन्दाखेरि यो तलको र यो माथिको हामीले एरिया निकाल्नको लागि यसको फर्मुला हुन्छ। कुनै पनि ट्रायङ्गलको हामीले फर्मुला निकाल्न, कुनै पनि ट्रायङ्गलको हामीले चाहिँ एरिया निकाल्नको लागि फर्मुला के हुन्छ भन्दाखेरि 1/2 इन्टु यो भनेको एच भयो, हाइट हामीसँग कति छ x minus 2 into B, B भनेको यहाँ हामीसँग कति छ 8 छ है, इन्टु 8 छ। अब यो भयो हाम्रो यो माथिको ट्रायङ्गलको एरिया र यो भयो हाम्रो यो तलको एरिया। भनेपछि यो दुइटै जोड्दाखेरि चाहिँ हाम्रो कति हुन्छ अरे त is equal to 36 हुन्छ अरे। अब यो दुईटा रिलेसनलाई लिएर चाहिँ हामीले अगाडि बढ्यो भने एक्सको भ्यालु निकाल्न सकिन्छ। सो अब यहाँबाट हाम्रो के हुन्छ त 8 इन्टु 2 कति भयो 16 प्लस यहाँ हामीसँग छ यसले यसलाई काट्न पाइयो 4 टाइम्स। सो यसले यसलाई मल्टिप्लाई गरिदिनु सुरुमा 4x minus 4 into 2 यहाँ 8 भयो is equal to 36 है। र त्यसपछि तपाईँले यो यहाँ घटाइदिनुहोस् कति हुन्छ 4x होइन, त्यसपछि यसलाई घटाएर उता पठाइदिनुहोस् 36 यहाँबाट यहाँ गर्दा कति हुन्छ? 8 माइनस 8 आउँछ है, त्यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। र त्यसपछि x is equal to 28 divided by 4 भनेपछि कति आयो? 7 आयो। अन्तिममा हामीले एन्सर लेख्ने बेलामा के लेख्नु पर्यो त? Height x is equal to 7 meter। यो हामीले युनिट पनि छुटाउनु हुँदैन। र किन हामीले मिटरमा लेख्यौँ, किन सिएम लेखेनौँ भन्दाखेरि अरू सबै मिटरमा दिएको कारणले गर्दाखेरि हाम्रो यो मिटरै आउँछ। र हाम्रो यहाँ माथि पनि हेर्न सक्नुहुन्छ तपाईँले, क्वेसनमै तपाईँहरूको एरिया पनि मिटर स्क्वायरमा दिएको छ। त्यो कारणले गर्दाखेरि हामीले अन्तिममा मिटरमा राख्नुपर्ने हुन्छ। र यो कुरा तपाईँले सिम्पली बुझि नै हाल्नुभयो कसरी निकाल्यो भन्ने कुरा। र फेरि म एकचोटि बताउन पनि गइरहेको छु। तपाईँले यहाँनिर दिएको छ यो तलको फिगरको जम्मा फिगर हाम्रो टु पार्ट फिगर छ। यो तलपट्टिको एउटा पार्ट भयो र योभन्दा माथिको अर्को पार्ट भयो। माथिपट्टि छ हाम्रो ट्रायङ्गल, त्योभन्दा तल छ रेक्ट्याङ्गल। रेक्ट्याङ्गलको हामीले एरिया निकाल्ने फर्मुला के छ भन्दाखेरि एल इन्टु बी भइहाल्यो र त्यसपछि माथिको तपाईँको half into h into b भइहाल्यो है। त्यो कारणले गर्दाखेरि त्यसरी हामीले सजिलै तरिकाले चाहिँ तपाईँको हाइट निकाल्न सक्छौँ। र त्यसपछि तपाईँको यो सेकेन्ड नम्बरकोमा के भनेको छ, यसको एरिया निकाल्नु भनेको छ। एज फ्रम हामीले अगाडिको जस्तै हेऱ्यौँ भनेदेखि चाहिँ यो पनि अगाडिकै जस्तो छ। सो यसमा चाहिँ हामीलाई हाइट निकाल भनेको छैन, हाइटहरू सबै दिएको छ र यसमा चाहिँ हामीले चाहिँ एरिया निकाल्नुपर्ने हुन्छ। सो तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। यो 10 भनेको यहाँदेखि यहाँसम्म गरेर 10 हो यो, र यहाँदेखि यहाँसम्म चाहिँ कति छ अरे त 4 मिटर छ अरे। भनेदेखि योभन्दा माथिको कति हुन्छ, जम्मा 10 छ, यहाँ तल 4 छ भने माथिको 6 मिटर हुन्छ अफकोर्स है। र यो हामीलाई चाहियो, अब यो भनेको त यहाँ 16 छँदैछ। र टोटल हाम्रो एरिया निकाल्न पऱ्यो भने माथिको जस्तै गरिदिनुहोस् न, यो तलको पहिले निकाल्नुहोस्। तपाईँले तलको निकाल्नको लागि के गर्नु पऱ्यो, एल इन्टु बी। एल भनेको कति छ यहाँनिर, यसलाई हालिदिनुहोस् यहाँनिर 16 इन्टु यहाँ 4 है, प्लस अब हामीले माथिको निकाल्नु पऱ्यो है। यतिको हामीले निकाल्नको लागि के गर्नुपर्छ, मैले अघि पनि भनेको थिएँ, हाफ हुन्छ सुरुमा इन्टु यो हाइट गर्नुहोस् इन्टु तलपट्टिको बेस गर्नुहोस्, बेस भनेको 16 छ। सो यदि तपाईँले सल्भ गर्नुभयो भनेदेखि सजिलै तरिकाले चाहिँ यसको टोटल एरिया निकाल्न सक्नुहुन्छ। So it's up to you, तपाईँले यति चाहिँ तपाईँले गर्नुहोला, यति चाहिँ ध्यान दिएर तपाईँले गर्नै पर्ने हुन्छ है। यति कुराहरू तपाईँले फर्मुला चाहिँ तपाईँले ठ्याक्कै याद गर्नुभयो भनेदेखि एरिया निकाल्ने फर्मुला के हुँदो रहेछ भनेर तपाईँले याद गर्नुभएपछि इजी रूपमा चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईँले यहाँनिर इजी वेमा काटिदिनुहोस्, त्यसपछि मल्टिप्लाई गरिदिनुहोस्, जोडिदिनुहोस्। टोटल एरिया हाम्रो अन्तिममा केमा आउँछ, सबै मिटरमा छ, एरिया हाम्रो यहाँ मिटर स्क्वायरमा आउँछ। र अन्तिममा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि यहाँ सम्पूर्ण यदि चाहिँ लेन्थहरू चाहिँ मिटरमा या सिएममा मिटरमा दिएको छ भनेदेखि तपाईँले यता एरिया चाहिँ मिटर स्क्वायर राख्नु पर्यो र यदि सिएममा दिएको छ भने सिएम स्क्वायर सेन्टिमिटर स्क्वायर भनेर तपाईँले चाहिँ लेख्न पर्ने हुन्छ। र त्यो कुराहरू पनि तपाईँले ध्यान दिनुहोला। र त्यसपछि हामी अर्को क्वेसनतर्फ अगाडि बढौँ। हामीसँग अर्को क्वेसन छ, in the given figure answer the question. सुरुमा find the value of x भनेको छ है, एक्सको भ्यालु निकाल्नु पऱ्यो, त्यसपछि हामीले फेरि एरिया निकाल्नु पऱ्यो। र हाम्रो फिगर चाहिँ कस्तो छ भनेर तपाईँलाई म अलिकति क्लियरली देखाउँछु। सो हाम्रो फिगर यस प्रकारको छ है। यसमा हामीले चाहिँ यहाँ हाम्रो दिएको छ 5 cm यति, र त्यसपछि यहाँ दिएको छ 11 cm, त्यसपछि यहाँभित्र छ यो एङ्गल छ x is equal to what, यता छ हाम्रो 60, अनि यहाँ टोटल लेन्थ माथिकोदेखि छ 15 cm, त्यसपछि यता छ 21 cm। तपाईँहरूले देख्नुभयो होला। र यहाँ हामीले चाहिँ यो एक्स निकाल्नु पर्यो है, र त्यसपछि यो टोटल एरियाको चाहिँ यति यो फिगरको चाहिँ एरिया हामीले निकाल्न पर्यो है। र यसमा चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि अलिकति तपाईँहरूले प्रोपर्टी के जानेको हुनुपर्छ भन्दाखेरि यो एन्ड यो इक्वल भएपछि हाम्रो के हुन्छ त, यो र यो साइडको यसरी हामीले जोड्दाखेरि यस्तो ट्रायङ्गलमा यो र यो साइडको चाहिँ इक्वल हुन्छ भन्ने कुरा जान्नु पर्यो। यो एक्स भएपछि हाम्रो यो पनि एक्स नै हुन्छ फेरि भन्ने कुरा, एक्स एङ्गल हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझेको हुनु पर्यो, पढेको हुनु पर्यो है। यो यदि एउटा ट्रायङ्गलको साइड साइडको यो चाहिँ हाम्रो इक्वल हुन्छ भनेदेखि तलको बेसको दुईटा चाहिँ एङ्गलहरू इक्वल हुन्छन् भन्ने कुरा तपाईँले जानेको हुनु पर्यो। र त्यति भएपछि त हामीले अब निकाल्न सकिहाल्यौँ नि एक्सको भ्यालु हैन। कुनै पनि ट्रायङ्गलको टोटल एङ्गल कति हुन्छ भन्दाखेरि जोड्दाखेरि 180 हुन्छ है। भनेपछि is equal to यो 60 भइहाल्यो, अर्को भयो एक्स, अर्को पनि भयो एक्स। अब हामीले एक्सको भ्यालु निकाल्न सकेनौँ त सकिहाल्यौँ, यो हामीले यताबाट घटाइदियौँ हैन। यहाँ हाम्रो 180 minus 60 is equal to 2x भयो है। यहाँबाट हामीले घटायौँ भनेदेखि कति आयो, 120 divided by 2 is equal to x भयो। अब यसलाई त 60 2 जा 120, so x is equal to 60 degree आयो, आएन। यति कुरा तपाईँले इजी वेमा चाहिँ निकाल्न सक्नुभयो है। र त्यसपछि अब त हामीलाई भनिएको छ हामीले एरिया निकाल्नुपर्नेछ र अब हामी एरिया निकाल्नतर्फ अगाडि बढ्छौँ। एरिया निकाल्नको लागि हामीसँग के के कुराहरू दिएको छ त भन्दाखेरि हामीलाई यहाँ दिएको छ हाइट पनि दिएको छ र यताको पनि हामीलाई दिएको छ। र अब हामी हेरौँ है त, टोटल एरिया निकाल्नको लागि हामीसँग दुईवटा पार्ट छन्। मैले अगाडिको क्वेसन सल्भ गर्दाखेरि पनि भनेको थिएँ, हामीसँग दुईवटा पार्ट के के छ त भन्दाखेरि यो पार्ट एउटा छ रेक्टेङ्गलको है, त्यसपछि हामीसँग छ अर्को ट्रायङ्गल छ। अनि हामीले रेक्टेङ्गलको निकाल्नको लागि एल इन्टु बी गर्न पर्यो, अर्को निकाल्नको लागि 1/2 एच इन्टु बी गर्नु पर्यो है। त्यति गर्नु पर्दाखेरि हाम्रो अब यहाँ कस्तो हुन्छ त भन्दाखेरि टोटल एरिया हामीले निकाल्न पर्यो भनेदेखि यतिको हामीले गर्दाखेरि हामीसँग छँदैछ 5 इन्टु 11 भयो, प्लस यतिको गर्नु पर्यो भनेदेखि हामीले यो र यो जोडिदियौँ, यो र यो जोड्दाखेरि कस्तो भयो त हामीसँग यति हामीसँग 11 छ र टोटल 21 छ भने यति मात्रै निकाल्नको लागि के गर्नुपर्छ, टोटल 21 माइनस यति भनेको 11 गर्दाखेरि हामीसँग 10 cm चाहिँ यो हुने रहेछ भन्ने कुरा बुझ्यौँ। कसरी बुझ्यौँ, हामीसँग यहाँदेखि यहाँसम्मको चाहिँ 21 छ र यहाँदेखि यहाँसम्मको 11 छ भनेदेखि टोटलबाट यति घटायो भने यति बाँकी रह्यो, त्यो कारणले गर्दा हामीले 10 cm निकाल्यौँ। र अब हामीले 1/2 एच भनेको हाम्रो 10 cm भयो इन्टु यो बी भनेको हामीलाई यहाँ 15 cm दिएको छ, सिम्पल। र योबाट तपाईँहरूले अब आफै निकाल्नुहोस्। र अन्तिममा हाम्रो के हुन्छ त यसमा चाहिँ युनिट भन्दाखेरि तपाईँको सबै सिएममा दिएको कारणले गर्दाखेरि सिएम स्क्वायर भयो, सेन्टिमिटर स्क्वायर है। त्यो तपाईँले आफै चाहिँ मल्टिप्लाई गरेर राख्नुहोस्, त्यति चाहिँ तपाईँले गर्न सकिहाल्नुहुन्छ। र यसपछि हामीले फेरि अर्को क्वेसन हेर्छौँ र अर्को क्वेसनमा हामीलाई यस्तो खालको फिगर दिएको छ अनि यसको चाहिँ एरिया निकाल भनेको छ। तपाईँले सिम्पल कुरा के गर्नुहोस् भन्दाखेरि कि त यो यहाँसम्म तानिदिनुहोस् कि त यहाँसम्म यसरी तानिदिनुहोस्। अब तपाईँलाई धेरै सजिलो भयो। यतिको यो हामीले फर्मुला लाएर निकाल्न सकिहाल्छौँ यतिको एरिया, त्यसपछि तपाईँ यतिको एरिया निकाल्नुहोस्, त्यसपछि प्लस गरिदिनुहोस्, भइगयो। भन्नुको मतलब टोटल एरिया निकाल्नका लागि हामीले यसको एल इन्टु बी गर्नु पऱ्यो। यति हामीलाई 15 cm दिएको छ, यति यो यहाँसम्म हामीलाई 25 दिएको छ है, यति हामीलाई 6 cm दिएको छ। अब हामीलाई यो इन्टु यो गर्नु पऱ्यो नि त, हामीलाई यसको निकाल्नलाई एरिया निकाल्नलाई माथिपट्टिको निकाल्नलाई हामीले के गर्नु पऱ्यो, 6 इन्टु 15 भयो, प्लस तलपट्टिको यति निकाल्नको लागि हामीले के गर्नु पऱ्यो, अब बी हामीसँग छँदैछ एउटा 20 इन्टु, अब हामीलाई चाहियो यति चाहियो, यो भनेको यहाँदेखि यहाँसम्म चाहिँ 25 हुन्छ र यहाँदेखि यहाँसम्म चाहिँ 15 हुन्छ भनेदेखि यति आदि निकाल्नको लागि हामीले 25बाट 15 घटाउनु पऱ्यो। 25 माइनस 15 गर्दाखेरि कति भयो, 10 भयो। 6 इन्टु 15 प्लस 20 इन्टु 10 गरिदिउँ, सिम्पल हाम्रो अन्तिममा एरिया फेरि आइहाल्यो, केमा सिएम स्क्वायरमा आयो। तपाईँहरूले मल्टिप्लाई गर्नुहोस्, निकाल्नुहोस् सिम्पली होइन। यस्तो यस्तो हुन्छ फिगरहरू चाहिँ। र सिम्पली तपाईँले के गर्नुपर्छ, यसलाई कहाँ पार्टेसन गर्ने र हामीलाई सजिलो बनाउने भन्ने कुरा चाहिँ आफूले हेर्न सक्नु पऱ्यो, जान्न सक्नु पऱ्यो। त्यति कुरा तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुभयो भनेदेखि अर्को पालिदेखि चट्ट हेर्ने बित्तिकै यो मैले यसरी यसरी निकाल्नुपर्छ भन्ने कुराहरू सिम्पली थाहा पाइहाल्नुहुनेछ। खासै त्यस्तो यो चाहिँ गाह्रो क्वेसन आउँदैन, तर तपाईँले अलिकति प्र्याक्टिस चाहिँ गर्नुभयो भनेदेखि एक मार्क्स चाहिँ खुत्रुकै तपाईँकोमा हुन्छ है। र हामी अब दुईवटा मोर क्वेसन्स गर्छौँ, त्यसपछि अरू तपाईँहरूले सिम्पली गुगलमा यो रिलेटेड तपाईँले क्वेसनहरू सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। सिम्पली यति हेर्नुभयो भनेदेखि खासै त्यो गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, अरूतिर ध्यान दिँदा पनि भइहाल्यो। र त्यसपछि फेरि यस्तै खालको हामीलाई फिगर दिएको छ र यसमा ए निकाल्नु भनेको छ अनि एरिया निकाल्नु भनेको छ। ए यहाँ हाम्रो छ ए एङ्गल यहाँ छ। अनि अघि मैले भनेको थिएँ नि, यसमा तपाईँले सिम्पल के बुझ्नु पर्यो फेरि, कुनै पनि ट्रायङ्गलमा दुईटा यो हाम्रो भुजाहरू भन्छन् नेपालीमा होइन, दुईटा लाइनहरू चाहिँ हाम्रो इक्वल छन् भनेदेखि तपाईँले के गर्नुपर्छ त, कुनै पनि ट्रायङ्गलमा दुईटा लाइनहरू चाहिँ है, दुईटा भुजाहरू, नेपालीमा भुजा भन्छ है, कुनै पनि त्रिभुजको दुईटा भुजाहरू चाहिँ इक्वल छ भनेदेखि त्यति बेला चाहिँ बेसको यहाँ तलको है यो र यो चाहिँ इक्वल हुन्छ भनेर हामीले पढेका छौँ। सो यो यदि 40 छ भने यतापट्टिको पनि 40 नै हुन्छ र टोटल चाहिँ हाम्रो कुनै पनि ट्रायङ्गलको जम्मा एङ्गल हुन्छ 180 डिग्री हो, is equal to भित्रको एङ्गल कति छ, एउटा ए छ, अर्को 40 प्लस 40 छ, भनेपछि कति भयो त, ए निकाल्नुहोस् यहाँनिर 180 माइनस 40 40 गर्दाखेरि 80 भयो, is equal to 100 degree भयो ए भनेको त। सिम्पल हामीले निकाल्न सकिहाल्यौँ। त्यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो। चट्ट हेर्ने बित्तिकै, फिगर हेर्ने बित्तिकै कुन कन्डिसन एप्लाई हुन्छ भन्ने कुरा यदि तपाईँहरूले बुझ्नुभयो भनेदेखि it's easy for you है, धेरै नै इजी फर you. त्यसपछि हामीले अब टोटल एरिया निकाल्न पर्नेछ। सो त्यसमा फेरि तपाईँले यसको तलको निकाल्नुहोस् अनि त्यसपछि माथिको निकाल्नुहोस् है। यति यहाँ कोरिदिनुहोस्, यहाँदेखि यहाँसम्म थाहा छँदैछ, टोटल यहाँदेखि यहाँसम्म एक्स छ भनेदेखि यति आधी मात्रै कति हुन्छ, एक्स माइनस 4 हुन्छ है। तलको हामीले टोटल फिगर, हामीले टोटल एरिया निकाल्नु पर्ने, तलको फिगरको एरिया भयो 12 इन्टु 4 प्लस अर्को फिगरको एरिया भयो 1/2 into x minus 4 into base 12। यहाँ यसले काट्न पाइयो हामीले 6 टाइम्स। सिम्पली तपाईँले एड, सब्ट्र्याक्सन्स अनि मल्टिप्लिकेसन जानेको हुनु पऱ्यो र त्यसपछि तपाईँले अन्तिममा यसलाई सेमी स्क्वायरमा राखिदिनु भयो भने सिम्पली तपाईँले सकिहाल्नुहुनेछ। र अन्तिमको तपाईँले चाहिँ यो क्वेसन आफै सल्भ गर्ने कोसिस गर्नुहोला। यहाँ पनि त्यस्तै तरिकाले दिइएको छ। यो अलिकति बुझिएन भनेदेखि यहाँ तलको यहाँ छ, यो यतापट्टि छ 30 डिग्री, यहाँ छ हाम्रो ए डिग्री, यहाँदेखि यहाँसम्म 8 cm छ, यहाँ 5 cm छ, यतापट्टि एक्स छ। यसको तपाईँले चाहिँ के गर्नु पऱ्यो, यो एक्सको भ्यालु अनि त्यसपछि ए को भ्यालु चाहिँ निकाल्नु पऱ्यो। एक्सको भ्यालु निकाल्नको लागि चाहिँ एउटा कन्डिसन छ, which is 100 cm square यदि एरिया छ भने एक्सको भ्यालु निकाल भन्छ र त्यसपछि ए को भ्यालु चाहिँ तपाईँले निकाल्न पर्ने हुन्छ है। र त्यसको चाहिँ म तपाईँलाई एन्सर पनि भनिदिइरहेको छु, so you have to try. र यसको एन्सर छ एक्स is equal to छ हामीसँग 12 cm र तपाईँको ए को भ्यालु छ 75 डिग्री। सो तपाईँहरूले यति चाहिँ पत्ता लगाउनु होला। यति पत्ता लगाउनु भयो भनेदेखि तपाईँहरूले मिलाउनु भयो र यस्तै क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्दै जानुभयो भनेदेखि धेरै इजी भएर गइहाल्छ। सो आजको लागि चाहिँ म्याथमेटिक्ससँग रिलेटेड रहेको यो फिगरवाला क्वेसनहरूको मैले एन्सर गरेर देखाएँ र कसरी गर्ने र कस्तो चाहिँ हुँदो रहेछ भन्ने कुरा पनि तपाईँहरू फेस टु फेस हुनुभयो र खासै धेरै तपाईँहरूलाई अप्ठ्यारो चाहिँ आउँदैन। र यस्तो अझै इन्फर्मेटिभ भिडियोहरू म हाल्दै गर्छु र न्यू न्यू अपडेटहरू आइरहेछ बिजिएनमा। तपाईँहरूले ब्रिटिस गोर्खा नेपाल भनेर पेज, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले अफिसियल वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ है। सो ती कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान राखेर अगाडि बढ्नुहोस्। अनलाइन रेजिस्ट्रेसन हुन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। So this much for today.